साथीहरू, नेपालमा कस्तो कम्पनीको आईपीओ भर्दा फाइदा हुन्छ, राम्रो हुन्छ, यसै बारेमा तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। सर्वप्रथम हामीलाई यो बुझ्नु पर्यो कि आईपीओ हो के। जब कुनै पनि कम्पनीले प्रारम्भमा पहिलोचोटि आफ्नो कम्पनीको सेयर सर्वसाधारणको लागि निष्कासन गर्नुहुन्छ नि, त्यो प्रक्रियालाई नि आईपीओ भनिन्छ। र आईपीओ को माध्यमबाट कम्पनीले आफ्नो सेयरलाई सर्वसाधारणको बीचमा बेच्नुहुन्छ। एक्जाम्पल मानौ यो एउटा कम्पनी छ र यो कम्पनीले आईपीओ निष्कासन गरेका छन् र यो आईपीओमा यी मानिसहरूले A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z, A देखि जेड सम्म मानिसहरूले, थुप्रै मानिसहरूले, हामी तपाई जस्तो आम पब्लिकले यो कम्पनीको आईपीओ भर्नु भएको छ। एले भरेका छन्, बीले, सीले, डीले, ईले, एफले, जीले, एचले, आईले, सबै मानिसले यो कम्पनीको आईपीओ भर्नु भएको छ। त जस जसको नाम आउँछ ती मानिसले मात्रै त्यो कम्पनीको आईपीओ को माध्यमबाट सेयरमा लगानी गर्न पाइयो। अब यहाँ मुख्यतः एउटा प्रश्न के छ कि आखिर कस्ता कम्पनीको आईपीओ भर्दा राम्रो हुन्छ, फाइदा हुन्छ? साथीहरू, सर्वप्रथम हामीलाई यो जान्न एकदमै जरुरी छ कि आखिर कम्पनीहरूले आईपीओ किन निष्कासन गर्ने गर्छ, आईपीओ निष्कासन गर्नेको मेन उद्देश्य के हो? जब कुनै पनि कम्पनीले आईपीओ निष्कासन गर्नुहुन्छ नि र आईपीओ को माध्यमबाट त्यो कम्पनीले लाखौँमा होइन करोडौँ करोडौँ रकम सङ्कलन गर्नुहुन्छ र त्यो सङ्कलित गरेको रकमबाट त्यो कम्पनीले आफ्नो व्यवसायलाई झन बढी विस्तार गर्नुहुन्छ, आफ्नो व्यवसायलाई बढाउनुहुन्छ। यदि कम्पनीले आफ्नो व्यवसायलाई बढाउँछ भने बल्ल त्यो कम्पनीमा जस जसले आईपीओ को माध्यमबाट सेयर किन्नु भएको छ नि, ती सम्पूर्ण मानिसहरूलाई फाइदा हुन्छ। अन्यथा यदि कम्पनी चल्ने सकेन भने त त्यो अवस्थामा त्यो कम्पनीले केही समय पश्चात 1-2 वर्षपछि आफूलाई दिवालिया घोषित गरिदिन्छ र जहाँ दिवालिया घोषित गर्छ सम्पूर्णका सम्पूर्ण लगानीकर्ताको रकम डुब्यो, फस्यो। कम्पनीले आम पब्लिकको माध्यमबाट करोडौँ रकम सङ्कलित गर्छ आफ्नो व्यवसाय बढाउनुको लागि। साथीहरू, अब यहाँ कतिपय महानुभावहरूको मनभित्र एउटा जिज्ञासा हुन्छ, प्रश्न हुन्छ कि यदि कम्पनीलाई आफ्नो व्यवसाय बढाउनु छ भने ब्याङ्कबाट या फाइनेन्सबाट या कुनै पनि वित्तीय संस्थाबाट लोन किन लिँदैन? ब्याङ्कबाट लोन लिएर आफ्नो व्यवसाय गरे भइहाल्यो नि। सर्वसाधारणको माध्यमबाट रुपैयाँ किन सङ्कलित गर्नु पर्यो? यसको कारण छ। कारण के छ कि यदि यो कम्पनीले कुनै पनि ब्याङ्क या वित्तीय संस्थाबाट लोन लिनुहुन्छ नि, त्यो लोनको रकम त तिर्नै पर्यो र लोन माथि लाग्ने ब्याज पनि तिर्नै पर्यो। तर आइपिओ को माध्यमबाट सर्वसाधारणले, यो जति पनि सर्वसाधारण हुनुहुन्छ, हामी तपाई जस्तो सर्वसाधारण मानिसहरूले त्यो कम्पनीलाई फ्रीमा सित्तैमा कसैले 1000 दिएर सहयोग गरेका छन्, कसैले 2000 दिएर सहयोग गरेका छन्, कसैले 3000, कसैले 5000, कसैले 10,000 दिएर लगानी गरेका छन्। लगानी भन्नुको मतलबै हो सहयोग गर्नु र त्यस्तो सहयोग रकममा कुनै प्रकारको ब्याज कम्पनीलाई तिर्नु परेन र यदि भविष्यमा त्यो कम्पनी चल्ने सकेन भने कसैलाई 1 रुपियाँ पनि फिर्ता गर्नु परेन। यो फाइदा आइपिओ गरेको। तर ब्याङ्कबाट पैसा लिएमा त ब्याङ्कको रकम बुझाउनु पर्यो, ब्याज तिर्नु पर्यो। त त्यसै कारण कम्पनीहरूले आइपिओ को माध्यमबाट सर्वसाधारणसित करोडौं करोडौं रकम सङ्कलन गर्नुहुन्छ। र अब कुरा आयो कस्ता कम्पनीको आइपिओ किन्दा फाइदा हुन्छ। साथीहरू, सर्वप्रथम कम्पनीको अवस्था हेर्नुहोस्, त्यो कम्पनीको अवस्था कस्तो छ, वर्तमानमा त्यो कम्पनी कस्तो चलिरहेछ र त्यो कम्पनीले जे प्रोडक्ट उत्पादन गर्छ नि त्यो प्रोडक्ट भविष्यसम्म रहन्छ कि रहँदैन। यदि भविष्यमा त्यो कम्पनीको प्रोडक्ट मार्केटमा रहिरह्यो भने त बल्ल त्यस्ता कम्पनीको आइपिओ यदि तपाई भर्नुहुन्छ भने तपाईलाई फाइदा हुन्छ। तर यदि त्यो कम्पनीको प्रोडक्ट भविष्यमा चल्ने सकेन भने त्यहाँ तपाईलाई नोक्सान हुन्छ, अर्थात् फाइदा हुँदैन। त्यसै कारण कुनै पनि कम्पनीको आइपिओ भर्नु अघि त्यो कम्पनीको बारेमा राम्रोसित जानकारी प्राप्त गर्नुहोला, छानबिन गर्नुहोला, त्यो कम्पनी कस्तो छ, त्यो कम्पनीको प्रोडक्ट कति छ, कस्तो खाले प्रोडक्ट छ। र अर्को कुरा, त्यो कम्पनीमाथि कतै धेरै ऋण त छैन, दबाब त छैन, त्यो कम्पनीले आफ्नो कर्मचारीलाई बेलैमा तलब दिइरहेछ, मन्थली स्यालेरी दिइरहेछ। त यदि कम्पनीले आफ्नो कर्मचारीलाई मन्थली स्यालेरी दिनुहुन्छ, बोनस दिनुहुन्छ, भत्ता दिनुहुन्छ, कम्पनी राम्रो कन्डिसनमा छ, उहाँको प्रोडक्ट मार्केटमा एकदम बढी डिमान्ड छ भने त्यस्ता कम्पनीको आइपिओ को माध्यमबाट तपाई सेयर किन्नुहुन्छ, त्यहाँ तपाईलाई फाइदा हुन्छ। त त्यसकारण जुनसुकै कम्पनीमा आँखा चिम्लिएर कहिले पनि आइपिओ नभर्नुहोला। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।